सपोज अब मैले डक्टर युवराज सङ्ग्रौलासँग पनि कुरा गरेँ यसको बारेमा होइन, अनि अलिकति डेभल्स एडभोकेट खेल्दाखेरि let suppose जुन चाहिँ सुशीला कार्कीज्यू हुनुहुन्छ, उहाँले ठाउँको ठाउँ जो जो अहिले लाई मुद्दा चलिरहेछ अथवा पहिला भ्रष्टाचारी छ उनीहरूलाई ठाउँको ठाउँ थुनिहाल्यो भने पछि गएर प्रब्लम आउन सक्छ कि? फर्स्टमा सिक्युरिटीको, किनकि अझै पनि पुलिसको मनोबल कम छ होइन। सेकेन्डमा अर्को पर्सपेक्टिभ के छ भने यिनीहरूलाई भोलि गएर थुनिहाल्यो भने यिनीहरूको पार्टीहरूले जुन चाहिँ आतङ्क मचाउन सक्ने पोसिबिलिटी छ त्यो के गर्ने त भन्ने होइन। अनि त्यति बेला अब के हुनसक्छ पोसिबिलिटीमा नभएर सो इलेक्सनसम्म पनि के हुनसक्छ थाहा छैन। त्यो पर्सपेक्टिभले हेर्दाखेरि अलिकति उ गरेर हो कि होइन, पुस डाउन गरेर हो कि, ठाउँको ठाउँ थुनियो भने त्यसको रिपेल इफेक्ट हुनसक्छ कि भन्ने मैले त्यो क्वेसन राखेँ तपाईँलाई।
एकदमै सही कुरा यो पनि। यसमा के हुन्छ भने त्यसकारण मैले अघि सबै पदासीन उच्च अधिकारीहरूलाई मुद्दै दर्ता भएको कुरा बताएँ नि। म तपाईँलाई फाइल वाइज जान सक्दिनँ, मसित फाइलै पनि छैन है। हामीले दर्ता गरेको अख्तियारले दर्ता गरेर प्रमाण दिएको कागजहरू हामीसित हुन्छ। त्यस कारणले पनि त्यही मुद्दा पुरानो मुद्दाबाट पनि उसले सिधै ड्र्याग गरेर यो भनेको त गृहमन्त्री आफै गरेर समाउने वा प्रधानमन्त्री सम्मान्य सुशीलाज्यूले आफैले समाउने त्यो होइन नि, उसले कमान्ड गर्ने हो। कसका विरुद्ध भ्रष्टाचारको मुद्दा अहिलेसम्म कुन कुन निकायमा दर्ता छ त्यसलाई आफ्नो जुरिस्डिक्सन पनि इन्भोक गर, तिमीहरू फाइल ओपन गर, त्यो दर्ता भएको मुद्दामा ती मान्छेहरूलाई अनुसन्धानको लागि ल्याऊ त भन्नु पाइयो नि एउटा। र हामीले उठाएको मुद्दा बाहेक अरू कैयौँ छ, सबैले हामीले सबै कुराहरू हामीलाई थाहा हुन्छ भन्ने होइन नि। हामीले जति सूचना हामीले पाउँछौँ, जति प्रमाणहरू हामीले फेला पार्छौँ, त्यसअनुसारको हामीले मुद्दाहरू उजुरीहरू दायर गर्दै हिँडेको हो, दायरी छ। त्यो बाहेक पनि अहिलेसम्म कति अब राज्यमा, अब यो त हामीले सुरुदेखि नै गठबन्धनकारीहरूलाई माफिया नियन्त्रित सरकार हो तिमीहरूको, तिमीहरूले संविधान आफैले उल्लङ्घन गरेका छौ, कानुन उल्लङ्घन गरेका छौ, अदालतलाई कब्जामा लिएका छौ, आदेश फैसला त्यो बमोजिम गराएका छौ, बेला बखत हामीले भनिराखेकै हो प्रमाणिक रूपमा। हामीसित कैयौँ फैसलाहरू त्यस्ता छन् जहाँ यो कुराहरू प्रमाणित हुन्छ जसले गर्छ। त्यस्तो अवस्थामा त्यो चलिराखेकै मुद्दाबाट पनि तपाईँको प्रश्नमा आउँदाखेरि अहिलेको अन्तरिम सरकारले यसलाई राम्रोसित नै अनुसन्धान गर्न सक्छ रह्यो। मान्नुहोस् न, मैले राष्ट्रपतिज्यूलाई उहाँको दुईटा मुद्दा थियो, एउटा मुद्दा उहाँहरूकै गठबन्धनको इसारामा नाच्ने सरकार भए हुनाले दर्ता गरेन। त्यो के थियो भने विद्यादेवी भण्डारीज्यू राष्ट्रपति छँदाखेरि उहाँले अनुमोदन गर्न इन्कार गर्नुभएको नागरिकता विधेयक 79 सालमा पेश भएको, जुन 79 सालमा सांसदको अग्निप्रसाद सापकोटा थिए। हेर्नुहोस् है, बडा इन्ट्रेस्टिङ कुरा छ। अग्निप्रसाद सापकोटाले अनुमोदनको लागि सबमिट गरेको त्यो विधेयकलाई विद्यादेवी भण्डारीले के कुन कारणले उहाँले नगर्ने भनेर थन्क्याउनु भयो। थन्क्याइसकेपछि त्यो सरकारको आयु पनि पुरा भयो, प्रतिनिधि सभाको आयु पनि पुरा भयो, एकपटक चुनिएर आएको प्रतिनिधि सभाको आयु पुरा भयो, प्रतिनिधि सभा भङ्ग। अब अर्को प्रतिनिधि सभाको चुनाव भइसकेपछि त्यो अर्को प्रतिनिधि सभा बनेर आइसकेको अवस्थामा पनि त्यो प्रतिनिधि सभाको सांसद जस्तै तपाईँ चुनिएर आउनु भएको छ भने अबको विधेयक, जुन विधेयक त्यति बेला अघिल्लो प्रतिनिधि सभाका सांसदहरूले छलफल गरेर यो पारित हुनुपर्छ भनेर पहिलाको राष्ट्राध्यक्षलाई सबमिट गर्नुभयो नि, त्यो उहाँले इन्कार गरिसकेपछि त त्यो विधेयक त रहेन नि। अब तपाईँ एज अ पार्लियामेन्टेरियन तपाईँको राइट के छ? अब बनाउने कानुनमा तपाईँ सामेल हुने, तपाईँ आफ्नो इन्साइट दिने हो, के गर्ने हो होइन, सबै कुरा गर्ने तपाईँको आफ्नो अधिकार हुन्छ। त्यो अनुसार सबै सांसदहरूले अब यो विधेयक ल्याउनलाई यो कानुन बनाउन जरुरी छ देशमा सुशासनका लागि भनेर ल्याउने कुरा हो। वा कुनै पनि विधेयक बनेको छ भने त्यो विधेयक बनिरहेको अवस्थामा त्यसलाई पार्लियामेन्टको मोसनमा ल्याउनु पर्यो, पार्लियामेन्ट्री मोसनमा है। त्यो केही नभएकै अवस्थामा सुरु प्रतिनिधि सभा जुन उसको आयु पुरा भएर ऊ गइसकेको छ, प्रतिनिधि सभा त्यो मरिसकेको छ छैन, त्यो सँगसँगै राष्ट्रपतिको पनि पदभार कार्यभार पुरा भइसकेको छ।
हजुर।
अनि उहाँले निष्क्रिय बनाएर राख्नुभएको भनेको त्यो एउटा यो यस्तो विधेयक आएको थियो, यो विधेयक एउटा सरकारी अभिलेखको रूपमा, निष्क्रिय विधेयकको रूपमा हाम्रो रेकर्डमा रहेको छ भनेर त्यो राष्ट्रपतिको कार्यालय वा प्रतिनिधि सभाको सचिवालयमा रहने विषय हो। अब त्यसलाई नै एक्टिभेट गरियो। हेर्नुहोस् है, बडा इन्ट्रेस्टिङ कुरा, त्यसलाई एक्टिभेट गरियो। जुन कुरा तपाईँ नयाँ प्रतिनिधि सभाको सदस्य भएर आउनुभएको छ, तपाईँलाई थाहै छैन, त्यो पार्लियामेन्ट्री मोसनमै ल्याइएन र उहाँले त्यो विद्यादेवी भण्डारीज्यूले इन्कार गरेर निष्क्रिय बनाएर थन्क्याउनु भएको जुन सरकारी रेकर्डमा बसेको कागज छ, त्यही कागजलाई थुतेर प्रतिनिधि सभामा पठाउँदै नपठाइकन 80 सालमा उहाँले अनुमोदन गर्नुभयो। विद्यादेवी भण्डारीको नाम छ अनि प्रतिनिधि सभाको सभामुखको नाम अग्निप्रसाद सापकोटा छ, जबकि सम्माननीय रामचन्द्र पौडेलजीले राष्ट्राध्यक्षको रूपमा सही गर्दाखेरि उहाँको प्रतिनिधि सभाको सभामुख को छ? देवराज घिमिरे छ। हेर्नुहोस् है, देवराज घिमिरेको सही हुनुपर्ने ठाउँमा मरिसकेको प्रतिनिधि सभाको पूर्व सभामुख अग्निप्रसाद सापकोटाको सही छ 79 सालको। त्यो 79 सालको सहीलाई उहाँहरूले के गर्नुभयो, पछि अनुमोदन गर्नुभयो, नाम आफ्नो राख्नुभयो, यसरी गरिएको छ।
हजुर
यो अचम्मको कुरा हो। ल हेर्नुहोस्, अग्निप्रसाद सापकोटाको नाम यहाँ छ।
हजुर।
यो 79 साल 5/20 गतेको हो यो। उहाँले 80/2/17 अर्को राष्ट्रपतिले विद्यादेवी भण्डारीजीको नाम मुनि आफ्नो नाम राखेर यो यस्तो किसिमको किर्ते तरिकाले यो नागरिकता विधेयक त्यति बेला त्यो नागरिकता विधेयकमा ठुलो विवाद छ। तपाईँ हामी जस्तो मूलवासी नेपालीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृत नागरिकता लिनुपर्ने, त्यो अङ्गीकृत नागरिकताको सवाल विदेशीहरूको हकमा उठ्छ धेरै। विदेशीहरूले नै अङ्गीकृत नागरिकता लिन सक्ने अनि विदेशीहरूको बाहुल्यता देशभित्र बढ्ने अनि विदेशीहरूले नै धन बल सबैको आधारमा प्रतिनिधि सभामा आफ्नो प्रभाव कायम गर्न सक्ने त्यो स्थितिमा देशलाई पुर्याउने त्यो दुष्चक्रमा बनेको विधेयक हो त्यो। त्यसमा पनि विदेशी शक्तिहरूको चलखेल छ, संलग्नता छ। त्यसकारण हामीले विरोध गरेका थियौँ। त्यो विरोधको बावजुद, त्यो विरोधको कारणले हो वा अरू पनि कारण मिसिएको कारणले हो, विद्यादेवीजीले त्यसलाई अनुमोदन गर्नु भएन र त्यसैलाई उहाँले कृत्य तरिकाले अहिलेको राष्ट्राध्यक्षले अनुमोदन गर्नुभयो। अनि त्यसमा जाहेरी लेखेर लाने मान्छे म हो, त्यो जाहेरी दर्तै गर्न मानेन। हेर्नुहोस्, ठुलो पद सरकार, त्यस्तो पनि सरकार हुन्छ, त्यो पनि कानुन बमोजिम चलेको सरकार हुन्छ। आफ्नो विरुद्ध उजुरी परेपछि म उजुरी नै नलिने अनि आफू मातहतको निकायहरूलाई कमान्ड गर्ने कि यो लिनु हुँदैन, उसलाई जागिरको माया छ भन्ने पुलिसले त्यो हो हाम्रो जागिर जान्छ हजुर, दरखास्त नलिने, हामी सरकारी वकिलकोमा सकिन्न हजुर भन्ने। हेर्नुहोस् है, त्यो त दर्ता भएन, ठिक छ, दर्ता हुनुपर्ने हो। तपाईँ हामीले त्यो कृत्य गऱ्यो भने हामी 10 वर्ष कैद जान्छौँ। देशको हालत हेर्नुहोस्, तपाईँहरू जस्तो जेनजी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा यस्तो अवस्था। तर उहाँले अल इन्डिया मेडिकल इन्स्टिच्युटमा अहिले पछिल्लो समय उपचार गराउन जानुहुँदा तपाईँहरू जस्तै सञ्चार माध्यमबाट यो व्यापक प्रचार भयो, फेरि राज्यकोष दुरुपयोग हुने भयो उपचार खर्चका लागि, अब हाम्रो अस्पतालहरू यहाँ थिएनन् किन जानुपर्ने भन्ने कुराहरू उठे। त्यो सञ्चार माध्यममा उठेका कुरा उहाँले नै अस्पताल शय्याबाटै देख्नु भएछ क्या र उहाँले फेरि सार्वजनिक रूपमा अन्तर्संवादबाटै भन्नुभएको छ, हामी त्यो सरकारी कोष खर्च गर्दैनौँ, म व्यक्तिगत रूपमा यो खर्च आफैले बेहोर्छु भन्नुभयो। तर आइसके पछाडि हामीले सरकारी अभिलेखहरू हेऱ्यौँ, उहाँले त्यो कोष सरकारी तौरबाटै लिनुभयो। उहाँले मैले भन्नु खोजेको के हो भने त्यो उजुरी वैधानिक हो, अख्तियार के हो? कन्स्टिट्युसनल बडी हो नि। के को लागि? भ्रष्टाचारको विरुद्धमा मुद्दाको अनुसन्धान अन्वेषण गर्ने र मुद्दा चलाउने उद्देश्यले गठित एउटा संवैधानिक निकाय हो, त्यहाँ दर्ता छ। अब तपाईँले प्रश्न राख्नु भएको अनुसार जेन्जीको सरकार हो भने जेन्जीको अन्तरिम सरकारले ठिक छ, उहाँहरूले अनुसन्धान गर्नुपर्ने, समय जाया गर्नुपर्ने कारणै छैन। दर्ता भएको मुद्दाहरूमा सम्बद्ध व्यक्तिहरूलाई, उच्च पदासीन व्यक्तिहरूलाई ड्र्याग गर्नुहोस् त, तब जेन्जीहरूले तपाईँ थपडी बजाउनुहुन्छ नि।
मलाई कतिपय कुराहरूमा यो अवैधानिक छ भन्ने मेरो मान्यता अझै पनि छ सरकारप्रति। हामी तपाईँहरूलाई जेनजी भाइ बहिनीहरू आउनुहोस्, सरकारले राम्रो काम गरेकोलाई समर्थन गर्नुपर्छ, हामी पछि लाग्छौँ नि सरकारको, त्यो पनि नगर्ने। अनि तपाईँले अहिले भन्नुभयो के भन्दाखेरि होइन अहिले त ठुला दलका मान्छेलाई तत्कालै समात्दाखेरि त रियाक्ट हुन्छ कि मास, अनि सम्हाल्न सकिँदैन भने फेरि जेनजी उठ्छ, के फरक पर्छ? जेनजीको सरकार हो र जेनजीको बलमा बनेको सरकार हो भनेदेखि त मसित जेनजीले मलाई इम्पावर गरिराखेको छ है, we have to do this भनेर आउनु पऱ्यो नि, सडकमा आउनु पर्दैन। अनि त्यो उसो भएदेखि त मुद्दा नचल्ने नि भयो नि त। अनि कहिले हो त मुद्दा चल्ने? होइन, एमालेको ठुलो शक्ति छ, उता कता हो गुन्डुबाट नारा आएको आइछ, काङ्ग्रेसले पनि बल्खुबाट आवाज उठाएको उठाइछ, काङ्ग्रेसीहरू एमालेहरू एकत्रित भएर आयो भने हामीलाई त भूषणा बनाउँछन् नि, हामीले त चलाउनै सक्दैनौँ भनेर हामीले त अध्ययन गर्दैछौँ पख पख, त्यस्तो भुलभुलैयामा जेनजीलाई राख्न पाइन्छ? कतिजना मान्छे मरेको त्यसका लागि हो। अनि उनको शक्तिले के गर्छ, उनको शक्तिले के गरेन भने उनका भ्रष्टाचारी नेताहरूलाई मुद्दा चलाऊ नत्र नचलाऊ भने हो जेनजीले, होइन नि। राष्ट्र दोहन गर्ने काममा अहिलेसम्म 36 वर्ष आलै पालो काङ्ग्रेसले, एमाले, माओवादीले, रासोपाले, अरू साना दलहरू सबै मिलेर भ्रष्टाचार गरेको छ, व्यापक छ भ्रष्टाचार। हाम्रो अभियान त्यसैको उत्खननमा लागेको लागै छ, हामीले मुद्दा उठाएका उठाइछौँ, त्यसमाथि तात्विक रूपमा परिणाम ल्याउने किसिमको कदमहरू सम्बद्ध निकायहरूले अहिलेसम्म चालेको छैन। त्यो कारण पनि म तपाईँलाई बताउँछु। तिनै भ्रष्टहरूले आफ्नो गोजीबाट नियुक्ति गरेका आयुक्तहरू छन्, प्रमुख आयुक्तहरू छन्, अदालतका न्यायाधीशहरू छन्। यो हो समस्या। यो समस्यालाई जेनजीले यो परिणाम ल्याइसकेपछि तुरुन्तै बुझ्नको लागि सबैसँग राष्ट्रभरि नै, म मात्रै हो भन्ने होइन, मेरो अभियान मात्रै हो भन्ने होइन, को को छ त योमा उत्खनन गरेर देशमा के भइराखेको छ भने त्यो खासियत पैदा लगाउने, पैदा गर्ने हैसियतमा काम गरेकाहरू सल्लाह मात्रै गरेको भए अहिले जेनजी फेरि हामी अर्को आन्दोलन गर्नु पऱ्यो भन्दै हिँड्नुपर्ने अवस्था आउँथ्यो र आउँदैन नि।